नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित कार्यक्रम व्यवसायमा स्वागत छ। समसामयिक विषयवस्तुहरूको कार्यक्रम व्यवसायमा यसपटक हामी भारू 500 र 1000 दरको नोट भारत सरकारले प्रतिबन्ध लगाएपछि नेपालको अर्थतन्त्रमा परेको समस्याको बारेमा चर्चा गर्नेछौँ। यस विषयमा आज हामीसँग नेपाल राष्ट्र बैंक विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी प्रमुख भीष्मराज ढुङ्गाना, त्यसैगरी दिनेश श्रेष्ठ उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष, मणिरत्न शाक्य नेपाल सुनचाँदी व्यवसायी महासङ्घका निवर्तमान अध्यक्ष उहाँहरू हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
भारत सरकारले भर्खरै 500 र 1000 दरको नोट विशेष गरी नक्कली कारोबारमा अथवा कालो धनमा र सम्पत्तिको स्रोत नखोलेको ठाउँमा प्रयोग भयो र आतङ्कवादमा लगानी भइरहेको छ भन्ने आशंका गर्दै 500 र 1000 दरको नोटमा प्रतिबन्ध लगाएको छ। त्यसको सिधा प्रभाव नेपालमा परिरहेको छ। यो विषयमा नेपालका उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिहरूले पनि प्रधानमन्त्री र नेपाल राष्ट्र ब्याङ्क गएर भेटघाट गरिरहेको अवस्था छ र नेपालको निजी क्षेत्रमा पनि झन्डै झन्डै 3.5 अर्ब हाराहारीमा चाहिँ यस्तो खालको नोटहरू, भारू नोटको प्रयोग भइरहेको छ भन्ने कुरा नि आशंका गरिएको छ र ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ यो नोटको अवस्था अझ बढ्दै गएको छ भन्ने कुरा छ। 3,36,90,000को अहिलेसम्मको विवरण प्राप्त भएको छ। हेरौँ नेपालको अर्थतन्त्रमा भारूको 500 र 1000 दरको नोटको प्रतिबन्धपछि के अवस्था रहन्छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कका यसै विषयका विशेषज्ञ अथवा यही विषयका जानकार आज हामीसँग हुनुहुन्छ विदेशी विनिमय व्यवस्थापन विभागका प्रमुख भीष्मराज सर। यहाँकै प्रेस विज्ञप्ति यहाँले जारी गर्नुभएको, यहाँकै हस्ताक्षर भएको विज्ञप्ति हामी लिएर बसिरहेका छौँ र भारत सरकार तथा भारतीय रिजर्भ ब्याङ्कले भारू 500 र 1000 दरका नोटहरूमा 9 नोभेम्बर 2000 देखि चलन चल्तीबाट हटाउने भएको हुँदा त्यस्ता भारू 500 र 1000 दरका नोटहरू खरिद बिक्री तथा सटै नगर्नु नगराउनु हुन विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 12 दिएको अधिकार प्रयोग गरी यो परिपत्र जारी गरिएको छ। भीष्मराज ढुङ्गाना कार्यकारी निर्देशक विदेशी विनिमय व्यवस्थापन विभाग भनिएको छ र यो अवस्था चाहिँ नेपालमा छ र नेपालको निजी क्षेत्र यतिखेर प्रधानमन्त्री लगायतका सम्बद्ध निकाय कहाँ गइरहेको अवस्था छ। हाम्रो पैसा अब के हुन्छ त, सर्वसाधारणसँग भएको पैसा के हुन्छ भन्ने कुरा आइरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
धन्यवाद नवराजजी। अब नेपालमा 500 रुपियाँ र 1000 रुपियाँ दरका भारतीय नोटहरू चलन चल्तीमा हटाइसकेपछि, भारत सरकारले हटाइसकेपछि त्यो नोटको जिम्मेवारी कसको हो त भन्दाखेरि त्यो नोटको जिम्मेवारी भारतीय रिजर्भ ब्याङ्कको हो। भारतीय रिजर्भ ब्याङ्कले चलन चल्तीबाट त्यस्ता नोटहरू हटाइसकेपछि नेपाली ब्याङ्क वित्तीय संस्थाहरूले एक्सेप्ट गरे भने, उनीहरूले लिए भने, स्वीकार गरे भने, सटाइदिए भने त्यो अनन्तगत भारत सरकारले नै जिम्मा लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जुन नोटहरू चलन चल्तीबाट हटाइसकेको छ त्यस्ता नोटहरू हामीले चाहिँ सटाइ गर्नु अथवा चलन चल्तीमा ल्याउनु हुँदैन। त्यसले गर्दाखेरि त्यही सन्दर्भमा त्यो परिपत्र जारी गरिएको हो ब्याङ्क तथा वित्तीय संस्थालाई। अब यो परिपत्र जारी गरिसकेपछि हामीसँग भएका नोटहरू के हुन्छन् त भन्ने कुरा जिज्ञासा लाग्नु स्वाभाविक हो। ब्याङ्क वित्तीय संस्थासँग रहेका नोटहरू त खासै धेरै छैनन्, तर हाम्रो मुख्य चुनौती भनेको सर्वसाधारणसँग रहेका नोटहरू कसरी सटाइ गरिदिने भन्ने कुरा चुनौती हो। अब यस सन्दर्भमा चाहिँ सबैभन्दा पहिला नेपाल राष्ट्र ब्याङ्कले 9 तारिककै दिन अर्थ मन्त्रालयले पत्र लेखेर यो नोटहरू सटाइ गर्ने व्यवस्था मिलाउने, जसरी भारतका नागरिकहरूले भारतमा सटाइ गर्न पाएका छन् त्यसरी गरी नेपालका नागरिकहरूले पनि सटाइ गर्न पाउनुपर्छ भनेर हामीले चाहिँ त्यो व्यवस्थाको लागि हामीले अनुरोध गरेर पत्र पठायौँ। त्यो अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पठायो, परराष्ट्र मन्त्रालयले पनि भारत सरकारलाई पठाइसकेको अवस्था छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क आफैले पनि आरबिआईलाई पत्र लेखेर यस्ता नोटहरूको सटाइ गर्ने व्यवस्थाको लागि भनेर चिठी लेखेर पठाइसकेका छ। अफिसियल्ली गभर्नर टु गभर्नर लेभलमा यो चाहिँ पत्रचार भएर चाहिँ यो नोटहरू व्यवस्थापन गरिदिनु पर्यो। हामीसँग चाहिँ सर्वसाधारणसँग 25,000 रुपियाँसम्म जुन बोक्न पाउने व्यवस्था थियो, कानुनले दिएको व्यवस्था थियो, आरबिआईले स्वीकार गरेको व्यवस्था थियो, त्यो व्यवस्था अन्तर्गत उनीहरूसँग रहेका नोटहरू सटाइ गरिदिनुपर्छ भन्ने कुरा हामीले ताकेता गरिसकेका छौँ। र यति मात्रै नभएर हिजो प्रधानमन्त्रीज्यू कहाँमा चाहिँ यसै सन्दर्भमा मिटिङ बसेको थियो। सो मिटिङमा पनि अर्थमन्त्रीज्यूले भारतको वित्तमन्त्री जेटलीसँग चाहिँ कुराकानी गरिसक्नु भएको छ। त्यस्तै नेपालको प्रधानमन्त्रीज्यूले भारतको प्रधानमन्त्रीज्यूसँग कुराकानी गरिसक्नु भएको छ र कूटनैतिक तहबाट पहल राम्रोसँग भइरहेको छ। भारतीय पक्षहरू पनि सकारात्मक छन्। त्यसले गर्दाखेरि हामी आशा गरौँ यसमा केही रिजल्ट आउला र हामी नेपाली जनताका नोटहरू सटै गर्न सक्ने अवस्थामा हुन्छौँ भन्ने कुरा चाहिँ हामी के अरे आशा गरिरहेका छौँ।
तर नेपाल राष्ट्र ब्याङ्कले के भन्दै आएको छ भने 2071 फागुन पछिको व्यवस्था अनुसार चाहिँ 25,000 भन्दा बढी भारू हामी साट्न सक्दैनौँ है, त्यो हाम्रो जिम्मामा छैन नि, अब तपाईँहरू घर घरमा पैसा राख्नुहुन्छ हाम्रो के मतलब भन्ने खालको नि प्रतिक्रिया आइरहेको छ। 25,000 भन्दा भारूको अवस्था चाहिँ के हुन्छ? यहाँहरूको राष्ट्र ब्याङ्कको ऐनले के भन्छ?
त्यो यसो हो, अब हाम्रो व्यवस्था अन्तर्गत कुनै पनि व्यक्तिले भारतबाट आउँदा अथवा भारत जाँदा 25,000सम्म 500 र 1000 दरका नोटहरू चाहिँ 25,000सम्म बोक्न पाउने व्यवस्था हो र अन्य दरका नोटहरूको सन्दर्भमा सीमा छैन। त्यसले गर्दाखेरि अब कसैले पनि 25,000का नोटहरू लिएर आएर घरमा राखेको हुनसक्छ। अब एकपल्ट लिएर आयो साट्न पाएन, अर्कोपल्ट जाँदाखेरि त्यसमा नोटहरू थपेको पनि हुनसक्छ। अब त्यस्तो अवस्थामा हाम्रो नेपालभित्र रहेका कोही पनि व्यक्तिहरूसँग नोटहरू छन् भने अब सम्पूर्ण नोटको सटाइ लिन सक्ने व्यवस्था गरिदिनु हाम्रो दायित्व हो। हामीले प्रयास त्यो हिसाबले गर्नुपर्छ। तर कानुन एउटा कुरा के बुझ्नुपर्छ भने हामीलाई कानुन प्रदत्त अधिकार चाहिँ 25,000सम्म चाहिँ संरक्षण गरेको छ राष्ट्रले। तर हाम्रो लागि 25,000 मात्रै गरेको छ भनेर बाँकी नोट के गर्ने भन्दाखेरि बाँकी नोट पनि त हाम्रो कामदारहरूले कमाएर ल्याएका हुन् होइन, उनीहरूले अज्ञानतावश राख्यो होला अथवा कुनै कारणले राख्यो होला अथवा सटै गर्न पाएन होला। त्यसको सन्दर्भमा पनि हामीले पहल गरिदिनु पर्ने चाहिँ भएको हुनाले हामीले त्यो सन्दर्भमा पनि जसरी भारतीय नागरिकहरूलाई आरबिआईले चाहिँ 4,000सम्म चाहिँ एक्सचेन्ज गर्न पाउने, बाँकी रहेको सम्पूर्ण रकम खातामा जम्मा गर्न पाउने व्यवस्था गरिदिएको छ नि, हो त्यसरी नै नेपाली नागरिकहरूलाई पनि नेपालमै उनीहरूसँग भएको रकम चाहिँ केही मात्रामा सटै गरिदिने, बाँकी रकम उनीहरूकै खातामा केवाइसी नर्म्सहरू पुरा गरेर उनीहरूको खातामा जम्मा गर्ने व्यवस्था मिलाइदिनुपर्छ भन्ने कुरा हाम्रो माग हो।
म यहीँनिर आउँछु उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू। जस्तो यहाँका उद्योग वाणिज्य महासङ्घको अध्यक्षले स्वयंले पनि हामीसँग भएको पैसा, उद्योगिक व्यापारीहरूसँग भएको भारू नोट अब के हुन्छ भनेर पटक पटक भनिरहनु भएको छ। तपाईँहरूसँग धेरै पैसा छ कि क्या भारू?
होइन, उद्योग व्यवसाय भन्नु हामी हेर्नुहोस्, उद्योग वाणिज्य महासङ्घ भन्ने बित्तिकै तपाईँहरूको सोच अलिकति फरक हुन्छ। हामी सानादेखि लिएर सानो सानो व्यवसायदेखि लिएर ठुलो व्यवसायसम्म पनि हामी उद्योग वाणिज्य महासङ्घले नै तिनीहरूको समस्यालाई एड्रेस गर्न कोसिस गर्छौँ। अब यसमा के छ भने हामीले पक्कै पनि उद्योग वाणिज्य महासङ्घले सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ र गभर्नरज्यू कहाँ हामी गएर यो समस्यालाई हामीले एउटा सकारात्मक रूपमा यसको निदान होस् भनेर हामीले सम्पर्क राखेका हौँ। यसमा के छ भने हेर्नुहोस्, भारत सरकारले यो नितान्त रूपमा भारत सरकारको एउटा निर्णय हो। भारत सरकारले एउटा नै राम्रो उसको लागि आतङ्कवादको लागि
जस्तो म एउटा कुरा यहाँ सोध्न चाहेँ, जस्तो एउटा कुरा चाहिँ यहाँ अहिले आम सर्वसाधारणको जिज्ञासा बनिरहेको छ, हाम्रो ब्याङ्किङ प्रणाली अनुसार 25,000 रुपियाँ भारूभन्दा बढी व्यक्तिले घरमा राख्न पाइँदैन भन्ने व्यवस्था छ।
हजुर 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 हजुर
यदि राखेमा जफत समेत गर्न सकिने भन्ने नेपालको कानुन छ। तर अहिले बाहिर चाहिँ कस्तो आइरहेको छ इन्फर्मल्ली भनेदेखि अरबौँ रुपियाँ चाहिँ बाहिर छ भन्ने कुरा आयो। यो यसलाई हामी के भन्ने?
होइन, इन्फर्मल हेर्नुहोस्, अब इन्फर्मल यसैले हामी यो जुन कदम उठाएको छ यसले चाहिँ इन्फर्मल ट्रेडलाई कन्ट्रोल गर्न सहयोग गर्छ।
इन्फर्मल ट्रेड मौलाएको रहेछ बाहिर त।
तर यो अहिलेको समस्यालाई चाहिँ निदान गर्नुपर्छ। अहिले के छ भने तपाईँले भन्नुभएको जस्तो सानो सानो व्यापारीहरू, म तपाईँलाई भनौँ ठिक छ,
जस्तो अहिले भन्नु न, हाम्रो ब्याङ्किङ प्रणालीमा चाहिँ 3,36,90,000 रुपियाँ भारू छ 500 र 1000 दरको नोट।
हजुर
तर अहिले बाहिर कुरा आइरहेको छ उद्योग वाणिज्य महासङ्घ लगायतका सङ्घ संस्थाहरूबाट हामीसँग अरबौँ रुपियाँ बाहिर छ भन्ने कुरा आइरहेको छ।
म तपाईँलाई भनौँ, यसमा नि तपाईँलाई एउटा बुझ्नुपर्ने कुरा छ भने यो जुन यो पूर्व सैनिकहरू जुन छ भारतमा काम गर्नेहरू, उनीहरूलाई तपाईँको गोर्खा क्या उसको उनीहरूलाई इन्डिया सरकारले नै पनि 500 र 1000को नोटहरूको उनीहरूलाई चाहिने जुन पैसा छ, यो दसैँ र तिहारपछि उहाँहरूले पनि जुन पाउने पैसा छ त्यो जम्मै लोकल 1000 र 500मै दिएको अवस्था छ। र सबभन्दा बढी हाम्रो सुदूरपश्चिमका जस्तो भनौँ दार्चुला भयो, आछाम, बैतडी, त्यो त्यहाँका जिल्लाका मान्छेहरूको बढ्ता कारोबार भनेको भारतसँगै हुने गर्छ। तपाईँ सोच्नुहोस् एउटा अझ अब नेपालको जुन ओपन बोर्डरले गर्दाखेरि पनि त्यहाँ भारत नेपालसँग जस्तो शिक्षा, स्वास्थ्य अनि सामाजिक हाम्रो व्यवहार जुन छ त्यसको लागि चाहिँ नि भारू उनीहरूलाई सधैँ जरुरी भइरहने एउटा करेन्सी हो। त्यस कारण तपाईँले त्यो सिजै गर्नुपर्छ भन्ने त्यस्तो छैन।
तर उद्योग वाणिज्य महासङ्घ अध्यक्षले के भन्नुहुन्छ, हामी व्यापारीहरूसँग भएको पैसा के हुन्छ भन्नुभएको छ।
होइन, व्यापारीहरूसँग भएको पैसा पनि जेन्युन पैसा जुन उहाँहरूले आफ्नो युजको लागि राखिरहेछ त्यो पैसालाई सरकारी तौरबाट सही पैसालाई सही ढङ्गबाट चाहिँ नि यो साटिनुपर्छ भन्ने हाम्रो माग छ। यसमा नेपाल भारत सरकारको पनि हेर्नुहोस्, भारत सरकारले तपाईँले भन्नुभएको छ 71 साल फागुनदेखि तपाईँको पहिले 500 र 1000को यहाँ चलन चल्ती नै थिएन, 100को चलन चल्ती थियो। त्यसपछि भारत हाम्रो नेपाल सरकारकै अनुरोधमा भारत सरकारले यसलाई चलन चल्ती गर्न दिने भनेर मोदीजीको भ्रमणमा यो एग्री भएको हो। त्यस कारणले मलाई के लाग्छ भने मान्छेहरूसँग त्यहाँदेखि यो पैसा जम्मा हुँदै भएको हो। त्यस कारणले यो यसको समस्या नि उहाँहरूको कन्सर्न भनेको इन्डिया सरकार कन्सर्न बुझ्नुहोस्, आतङ्कवाद भयो, कालो धन भयो, भ्रष्टाचार भयो, अवैध व्यापार, यो जुन व्यापार रोक्ने फेक नोट, यिनीहरू नहोस् भन्ने नै चाहना हो। भनेपछि त्यो चाहनालाई वैध रूपमा काम गरिरहेकोहरूलाई चाहिँ नि त्यसले अप्ठ्यारो पर्दैन भन्ने हाम्रो भनाइ हो। र त्यसमा चाहिँ नि त्यसलाई चाहिँ एउटा यो जुन वैध नोट जोसँग छ त्यसलाई चाहिँ नि सहज ढङ्गमा साट्ने कामको लागि मलाई लाग्छ भारत सरकार पनि सकारात्मक छ र नेपाल सरकारको तर्फबाट पनि कूटनीतिक पहल धेरै शीघ्र रूपमा भइरहेछ। हामी त्यसको सकारात्मक निदानको लागि हामी आशावादी छौँ।
हिजो मात्र नेपाल राष्ट्र ब्याङ्कको प्रवक्ताले के भन्नुभएको थियो भने यदि 2071 फागुनको व्यवस्था अनुसार यदि व्यक्तिगत रूपमा चाहिँ 25,000 भन्दा बढी भारु 500 र 1000को दर कसैसँग छ भने त्यसको जिम्मेवारी राष्ट्र ब्याङ्क हुन सक्दैन, त्यो चाहिँ खोस्ट पनि हुन सक्छ उहाँकै भाषामा भन्नुभएको छ। अब नेपाल सुनचाँदी व्यवसाय महासङ्घका निवर्तमान अध्यक्षज्यू के भन्नुहुन्छ, यहाँहरूसँग कति पैसा छ अहिले व्यवसायहरूसँग?
ए धन्यवाद, धन्यवाद नवराजजी।
भारु ब्याङ्कमा छ कि यहाँहरूसँग व्यक्तिगत रूपमै अथवा कारोबारमै छ?
हामी सुनचाँदी व्यवसायीहरूसँग भारु व्यवसाय गर्नलाई नै भारु हाम्रो त्यति चलन छैन। अब जस्तो नेपाल बजारभित्र गरगहना बेच्दाखेरि भारु डलर कुनै पनि त्यस्तो लिने चलन छैन, एनसी ब्यागहरू लिने चलन छैन। अब जहाँसम्म चाहिँ भारुको त्यसमै सुनचाँदीको क्षेत्रमा नेपालमा भारुको चाहिँ यो बन्दले प्रतिबन्धले केही अप्ठ्यारो गरेका छैन त भन्ने विषयमा प्रत्यक्ष रूपमा व्यवसायमा असर त्यति देखिँदैन। तर अब खुल्ला सिमाना र हामी नेपाली र भारतीय व्यक्तिहरूको उही किसिमले चाहिँ हामीले व्यवसायमा चाहिँ लिने गर्दा त्यो परम्पराले गर्दाखेरि अब तपाईँहरूलाई थाहै भएको कुरा हो कि नेपालको सुनचाँदी व्यवसायमा 1 लाखभन्दा बढी भारतीय कालीगढहरू संलग्न छन्। अब जब उनीहरू कालीगढहरूसँग व्यवसाय हामी व्यवसायी आफै बसेर काम गर्दाखेरि त कहिलेकाहीँ उनीहरूलाई चाहिँ तपाईँको घर जानलाई पैसा लिएर जाँदाखेरि पनि साउजी आइसी साटिदिनुहोस् न, छ भने आइसी दिनुहोस् न भन्ने चलन छ। उनीहरू किन काम छोडेर बेलुका उनीहरूको घर जानलाई चाहिँ बस टिकट ल्याए हुन्छ, त्यहाँ बजारमा अब हाम्रै काम दिइरहेको हुन्छ, काम हतार दिइरहेको हुन्छ, समय हुँदैन, अनि आइसी सकभर कलेक्ट गरेर लगाएको हुन्छ साथीभाइबाट। अनि उनीहरूले चाहिँ नि अब घरमा जानलाई केही पैसा लिएर जाँदाखेरि अथवा चाडपर्वको बेला घरमा बिरामी हुँदा पैसा लिएर जाँदाखेरि यहाँ सरसापट्टि पनि लिएर जान्छन् साहुहरूसँग चाहिँ नि अरू साथीभाइसँग।
भनेपछि हाम्रो व्यवसायहरूसँग आइसी छ कि छैन?
उनीहरूले यहाँ म त्यहाँ आउँदैछु होइन, अनि उनीहरूले ल्याएर दिने पनि आइसी नै हुन्छ।
आइसी हाम्रो व्यवसायहरूसँग यति बेला छ कि छैन इन्फर्मल रूपमा?
अनि त्यो त्यसरी कारोबार भएको आइसीलाई हामीले वैध मान्ने कि अवैध मान्ने कि त्यो चाहिँ संलग्न छ कि छैन होइन। मेरो भनाइ के भने हामी
लामो समय सुनचाँदी व्यवसाय महासङ्घ काम गर्नुभयो, अनुमानित रूपमा कति होला?
हजुर हजुर,
जस्तो एउटा अनुमान त हुन्छ नि, अहिले 3 अर्बभन्दा बढी रकम चाहिँ छ भन्ने अनुमान गरिएको छ
अब म के लिन चाहन्छु भने
सुनचाँदी व्यवसायहरूसँग मात्रै।
नेपालको अब प्रत्यक्ष रूपमा 23,000 सुनचाँदी चाहिँ पसलहरूको व्यवसायसँग संलग्न हामीले व्यवसाय गर्नलाई त्यति आइसी चाहिँ हामीले प्रयोगै हुँदैन भने व्यवहारिक रूपमा चाहिँ तपाईँको डेली चाहिँ व्यवहारिक रूपमा हुँदाखेरि होला अब एउटा पसलेसँग 5-10 हजार हुनु स्वाभाविकै हो, त्यो राज्यले दिएको सुविधा पनि हो होइन। जस्तो तपाईँले भन्नुभयो भारतीय प्रधानमन्त्री मोदीज्यूको चाहिँ भ्रमण चाहिँ यो 71 साल फागुनमा भ्रमणको बेला पनि अब यो अप्ठ्यारोले गर्दाखेरि अनि ल 500 र 1000को त्योभन्दा अगाडि प्रतिबन्धित अवस्थामा थियो, अनि यो समस्याले गर्दाखेरि 25,000 आइसीसम्म तपाईँहरूले 500 हजारको कारोबार गर्न पाइने सुविधा दिएपछि त्यहाँबाट सुलभ रूपमा लिइरहेछ नि। अनि यो इन्सिडेन्टली चाहिँ यो चाहिँ सडनली चाहिँ ट्याक्क बन्द गर्दाखेरि त धेरै मान्छेहरूलाई चाहिँ अप्ठ्यारो, सर्वसाधारणलाई चाहिँ अप्ठ्यारो छ, अलिक स्वाभाविकै हो होइन।
भनेपछि आइसी नोट चाहिँ 500 र 1000को छ अलिअलि व्यवसायहरूसँग।
म पनि अस्ति भारतबाट बम्बईको चाहिँ मेलाबाट फर्केँ, 5-7 हजार मसँग चाहिँ 500 हजारको हिजो अस्ति पिर लाएर हेर्दा त 500 हजारको चाहिँ 5-7 हजार रेर रहेछ त। अब फर्स्ट हुने भयो भनेपछि पिर लाग्ने नै भयो, म जस्तो त सबै हो होला होइन।
तपाईँले अलिकति कुरा घुमाइदिनु भयो कि जस्तो लाग्यो, भनेपछि व्यवसायहरूसँग छ आइसी नोट।
हजुर हजुर, होइन, 2-4 पैसा हुनु स्वाभाविकै हो, अवैध पनि होइन। त्यो चाहिँ हाम्रो चाहिँ खुल्ला अर्थनीति, चाहिँ नेपाल सरकारले दिएको सुविधा र चाहिँ त्यो पनि हो, त्यसमा अन्यथा लिन पर्ने होइन। सुन चाँदी त अब फेरि सेन्सिटिभ बिजनेस, अब भने नि 1 लाखभन्दा बढी चाहिँ व्यवसायहरू त उनीहरू छ, एकजना कालीगढ हाम्रो भयो भने 5जना कालीगढ त उनीहरू त सङ्गत गर्नुपर्छ भने त दुई चार पैसा हुने हो, स्वाभाविकै हो। तर व्यवसाय नै गर्नको लागि पैसा होइन कि कारोबार उनीहरूसँग सङ्गतको हिसाबमा कहिलेकाहीँ उनीहरूले 200-400 आइसी मागेको हुन्छ, कहिलेकाहीँ उनीहरूले दिएर चाहिँ साउजी अस्ति लगेको पैसा 200-400 राख्नुहोस् भनेर पनि दिएको हुन्छ। हामीले पनि के भने इन्डिया गइराख्नुपर्छ, यताउता झ्याउल स्याउलको लागि किनिराख्नुपर्छ, राखेको हुन्छ के, अनि यसलाई चाहिँ छटैको सुविधा चाहिँ दिनुपर्छ भन्ने भन्छु म।
भनेपछि ब्याङ्कमा विश्वास नभएर घरमै राख्ने गर्नुहुन्छ।
ब्याङ्कमा चाहिँ आइसी 200-400 कसले जम्मा गर्न लग्ने त्यो पनि समस्या हो। यसमा चाहिँ के ब्याङ्क चाहिँ नेपाल सरकारले रेस्ट्रिक्सनै लगाएको छैन, केही समस्यै छैन भने राख्नु स्वाभाविक हो। अब तपाईँलाई एउटा चाहिँ म चाहिँ अगाडि कुरा राखौँला। पहिला एउटा कुरा म सम्झन चाहन्छु, 2043-44 सालमा पनि नेपालमा आइसी र होइन नेपालमा नेपाली नोट नै 500 हजारको चाहिँ बन्द हुने भयो भन्ने हल्लाले पनि एकचोटि चलेको थियो, त्यसमा फर्किन चाहन्छु। त्यस बेला के भयो भने एकचोटि तपाईँको हेर्नुहोस्, सुन पसलमा यति भिड थियो कि त्यहाँ सुन लिनु परेको छ पहिला 500 र हजारको दिएर। त्यसमा सुनको भाउ चाहिँ मेरो विचारमा त्यो बेला त्यस बेला सुनको भाउ 3200 रुपियाँ तोलाको थियो जस्तो लाग्छ मलाई। 3200 तोलाकोलाई 4000 तिर्न तयार भयो, पैसा लिनुहोस् मलाई जसरी पनि सुन दिनुहोस्। यो अवस्था चाहिँ नआओस् भन्छु म।
अब एउटा कुरा यहाँ छ, राष्ट्र ब्याङ्ककै परिपत्रमा उल्लेख छ, नेपाली र भारतीय नागरिकले भारतीय रुपियाँ 500 र 1000 दरका नोटहरू प्रति व्यक्ति भारु 25,000 सम्म नेपालभित्र ल्याउन वा नेपाल बाहिर लैजान पाउनेछन्, सक्नेछन्। त्यसैगरी खण्ड अमा उल्लेखित दरका हकभन्दा बढी ल्याएमा वा लगेमा भारु 5 र 1000 दरका नोटहरू जफत हुनेछन्। अब विदेश विनिमय व्यवस्थापन विभागका प्रमुखज्यू के भन्नुहुन्छ त? बाहिर बाहिर नोट देखिन थालेको छ, अर्बौं रुपियाँ हामीसँग छ, साटिदिनु पर्यो भनेर प्रधानमन्त्री कहाँ गइसक्नु भएको छ। उहाँहरू प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई मोदीलाई फोन गर्नुभएको छ, ठिक छ साटौँला, तर त्यसको रेस्पोन्स त आएको छैन। राष्ट्र ब्याङ्कलाई अहिले निकै विचित्र लागेको छ होला, हामीले भनेको नियमभन्दा बाहिर अर्कै त संसार त छ होला होइन?
वास्तवमा हामी पनि अलिकति यो सिचुएसन अलिकति अनौठो ढङ्गले हेरिरहेका छौँ। अब राष्ट्र ब्याङ्कले गरेको व्यवस्था अथवा चाहिँ देशको कानुन अनुसार हो हामीले हेर्ने हो भने
यहाँले जारी गर्नुभएको परिपत्रमा यस्तो लेखेको छ, जफत हुन सक्नेछ भन्नुभएको छ, तर यहाँ नागरिकहरूले सर्वसाधारणले हामीसँग पैसा अर्बौं छ कहाँ साट्ने भन्नुभएको छ।
त्यही त 25,000
अब यो के हो?
होइन, त्यो यसो मसँग अर्बौँ छ भनेर चाहिँ त्यो पैसा देखाउँदै हिँड्नु पनि भएको छैन है। अब त्यो अर्बौँ रकम सबैको जोडेर हो कि इन्डिभिजुअल हो त्यो पनि थाहा छैन है। त्यसले गर्दाखेरि एउटा कुरा नि हामीले के बुझ्नुपर्छ भने यो नियम, यो ऐन कानुनहरू समय सापेक्ष हुन्छ र कतिपय कुराहरू हामीलाई हाम्रो आफ्नो अनुकूलका हिसाबले हामीले बनाउँदै लिएर जानुपर्छ। तर यो विषय हाम्रो अनुकूलता हुँदा हुँदै पनि अथवा हामीलाई चाहिएको विषयवस्तु हुँदा हुँदै हामी बनाउन सक्दैनौँ कि 25,000सम्म भारतीय रिजर्भ ब्याङ्कले के भन्यो भने भुटान र नेपाल जाने भारतीय र नेपाली भुटानी नागरिकहरूले चाहिँ 25,000सम्म बोकेर लिएर जान पाउँछन्। त्योभन्दा अगाडि त्यो पनि व्यवस्था थिएन, तर मुलुकमा त कसैले चलो यो त ल्याएका थिए नि, तर त्यो अब किन व्यवहारिक कठिनाइ थियो, उनीहरूले लिएर आए, त्यही प्रब्लमलाई सल्भ गर्नुपर्छ भनेर हामीले 500 र 1000 जग्गा नोटहरू ल्याउन लैजान पाउनुपर्छ भन्यौँ। तर के भयो, रिजर्भ ब्याङ्क अफ इन्डियाले थ्रेसोल्ड लगाइदियो कि ल ठिकै छ, लान त ल्याउनु गाह्रो पर्यो, तर 25,000सम्म मात्रै गर है भनेको हो नि त्यो त। भनेपछि त्योभन्दा बढी के त, त्योभन्दा बढी ल्याउन लैजान पाइँदैन भन्ने कुरा हो, त्यो गैर कानुनी हुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि कानुनी हिसाबले भन्ने हो भने 25,000 भन्दा माथिका नोटहरू गैर कानुनी हुन्। तर चाहिँ अब 25,000 भनेको त इन्डिभिजुअल व्यक्ति हो नि त, एउटा घरमा 10 जनाको परिवार हुनसक्छ, 10,000 पनि 2,50,000 पनि हुनसक्छ, त्यो कुरा पनि त हामीले विचार गरिदिनु पर्यो। अब त्यसले गर्दाखेरि के हो भने हामीले हामीसँग भएको भारु 500 र 1000 दरका नोटहरू यदि चाहिँ कालोधन होइन, त्यो चाहिँ कमाएको सम्पत्ति हो भनेपछि त्यो पनि राष्ट्रको पनि सम्पत्ति हो, त्यसलाई पनि सटाइ पाउन सक्ने गरी हामीले पहल गर्नुपर्छ कि दिने नदिने भन्ने कुरा त उनीहरूको कुरो हो। त्यसले गर्दाखेरि हाम्रो पहल त्यस किसिमले भएको छ, प्रधानमन्त्रीज्यूले त्यही किसिमले भन्नुभएको छ, अर्थमन्त्रीज्यूले त्यही किसिमले भन्नुभएको छ, गौरव सरले त्यही किसिमले भन्नुभएको छ। आशा गरौँ कुन किसिमले आउँछ, तर बाहिर भन्ने बेला चाहिँ हाम्रो सबै नोटहरू चाहिँ गरिदिनु पर्छ है भएर चाहिँ अब दर हिसाबले हामी भन्न सक्ने अवस्था चाहिँ छैनौँ, तर चाहिँ हामीले डिमान्ड त गर्न पाउँछौँ नि, रेस्पोन्ड आएको छैन अहिले।
रेस्पोन्स त आएको छैन आरबिआईबाट। तर यहाँ हेर्नु, राष्ट्र ब्याङ्कले परिपत्र जे जारी गरेको छ त्योभन्दा विपरीत देखिनु समाजमा त।
होइन, देखियो भने त्यो ठोका पनि नगरौँ, किनभने कसैले पैसा देखाएर त ल्याएको छैन नि, अहिलेसम्म जम्मा त गर्न ल्याएको छैन नि।
जस्तो म यहाँलाई सोध्छु, उद्योग वाणिज्य महासंघ उपाध्यक्षज्यू, जस्तो मलाई यही प्रश्न यही चाहिँ सोध्छु, राष्ट्र ब्याङ्कले जारी गरेको परिपत्र भन्दा विपरीत हामीसँग धेरै पैसा पो रहेछ अहिले इन्फर्मल रूपमा,
हेर्नुहोस्, म तपाईँलाई यथार्थ रूपमा नि हाम्रो सुदूरपश्चिमका जिल्लाहरूमा नेपाली नोटको चलनभन्दा भारतीय नोटको चलनै बढी छ, हाम्रो पुगिसकेका छैन। यो यथार्थ हो।
त्यो चाहिँ बाहना होला जस्तो लाग्छ।
किनभनेदेखि म तपाईँलाई भनौँ, त्यहाँको मान्छेहरू कृषि
एउटा कुरा भनिदिनुहोस्, एउटा कुरा चाहिँ यहाँलाई बाध्यता थियो भने पनि एउटा कुरा भनिदिनुहोस्, अब देशको नीति नियमहरू बन्लापछि यदि हामीले माग गर्दा ब्याङ्कले 25,000 भन्दा बढी नदिने भएको कारणले गर्दा भारतसँग चाहिँ हाम्रो झन्डै 65% व्यापार छ, ट्रेड छ,
व्यापारमा स्वास्थ्य छ, शिक्षा छ, कोही
त्यस कारणले गर्दाखेरि बाध्यता हो, हामीलाई पैसा राख्नुपर्ने बाध्यता थियो, हामीले राख्यौँ भन्ने कुरा पनि हुनसक्छ नि त।
होइन, यही बाध्यताले नै यो जम्मै बढिरहेको हो। यो हामीले तपाईँले जुन 3 अरब 3 अरब जुन भन्नुभएको छ, त्यो 3 अरब 3जनासँग एकजनासँग भएको होइन। त्यो भनेको नेपालको अधिकांश तराई र सुदूरपश्चिम र सुदूरपूर्व जम्मैमा बस्ने र अझ इन्डियामा भन्नुहोस् तपाईँको करिब करिब 30 लाख जति नेपालीहरूले काम गरिरहेका छन् र पहाडमा तपाईँको पूर्व गोर्खा सेनामा भर्तीहरूको पैसा पेन्सन आउँछन्, ती पैसाहरू जम्मै भारतीय रुपियाँ नै हुन्छन् र उनीहरूले राखेर उता जानुपर्ने हिसाबले उनीहरूले त्यो भारतीय रुपियाँमै राखिरहेको होला। अझ त सरकारले अब यो हाम्रो सुदूर दुर्गम जिल्लाहरूमा यो कुराहरूलाई कहिले उनीहरूले त्यो मेसेज पाउँछन् र ती पैसालाई पनि राम्रोसँग सफाइ गर्ने समय होस् भन्नेतिर काम गर्नुपर्छ जस्तो लाग्यो। यो ठुलो व्यापारीहरू होइन, सानो सानो व्यवसायी, सानो सानो हामी नेपाली जनताहरूको, गरिबहरूको, उनीहरूको पैसालाई चाहिँ सुरक्षित गर्नको लागि अझ बढी राज्य चाहिँ नि यो कन्सर्न छ जस्तो लाग्छ र त्यसमा मलाई लाग्छ भारत सरकार पनि एकदम सकारात्मक छन्। उहाँहरूको कन्सर्न भनेको नि नेपालबाट या बाहिरबाट फेक नोट आइरहेछ, त्यो बन्द होस् भन्ने चाहना हो।
जस्तो हाम्रो भारतीय मूलका व्यापारी पनि यहाँ ठुलो मात्रामा हुनुहुन्छ, उहाँहरूसँग पनि यस्तो खालको पैसा हुनसक्छ।
हुनु स्वाभाविक हो। म यो भन्ने किनभनेदेखि नि होइन, यहाँ यसमा एउटा कुरा सोच्नुहोस् न, उहाँहरूको कन्सर्न भनेको आतङ्कवादसँग हो, उहाँहरूको कन्सर्न भनेको कालो धनसँग हो। अब उहाँहरूले के देख्नु भएको छ भने हाम्रो प्रधानमन्त्री मोदीजीले यो कालो धन आतङ्कवादतिर गइरहेछ, त्यसलाई रोक्नु पर्यो भनेपछि फेक नोटहरू आइरहेछ, भ्रष्टाचारहरू भइरहेछ भनेपछि त्यसलाई रोक्नको लागि गर्नुभएको कदम भनेपछि नेपालमा भएको यो सानो सानो पैसालाई उहाँहरूले एउटा राम्रो निकासा दिनुहुन्छ भन्ने हाम्रो सोचाइ हो। किनभने यहाँ भइरहेको पैसा अवैध पैसा होइन, अवैध पैसा हो भने त त्यो
जस्तो यहाँहरूसँग भएको पैसा ब्याङ्किङ प्रणालीमा आएन, निष्क्रिय रह्यो नि त।
होइन,
आज ब्याङ्किङ प्रणालीमा चाहिँ विदेशी विनिमय सञ्चित घट्ने अवस्था रहने, रेमिटेन्स घट्ने, डलर ल्याउनु परिरहेको छ भनेपछि यो अवस्था
विदेश यो हाम्रो जस्तो दिल्ली व्यवसाय गर्नको लागि दिल्ली व्यवसाय गर्नेहरूले त्यो पैसा राखेर त्यसबाट डिलिङ गरेका छैन।
जस्तो यहाँ उद्योग वाणिज्य महासङ्घमा लामो समय हुनुहुन्छ, एउटा कुरा भनिदिनुहोस् न,
अहिले तपाईँलाई भनौँ, तपाईँको ब्याङ्किङ च्यानल मार्फतबाट नै कामहरू थुप्रै हुन्छ। 90% बिजनेस जुन नेपालमा भइरहेछ, नेपालको व्यापारको 80% भारतसँग हुन्छ, त्यो ब्याङ्किङ च्यानलबाटै हुन्छ।
जस्तो उपाध्यक्षज्यू एउटा कुरा सोध्न चाहेँ मैले, जस्तो यहाँले एउटा कुरा प्रश्न जस्तो हुन्डीबाट चाहिँ हाम्रो पैसा विदेश पलायन भइरहेको छ, ब्याङ्किङ प्रणालीमा आएन, हाम्रो रकम बाहिर गयो भन्ने पनि आइरहेको छ नि।
अब म तपाईँलाई पैसा राखेको म तपाईँलाई भनिदिन्छु, त्यो आउनु अब होला, त्यसको अब यस्तो यथार्थ ऊ चाहिँ छैन। हेर्नुहोस् है, हुन्डीबाट नेपाली भारतीय मात्र होइन, फोरेन पनि पैसाहरू बाहिर अब रेमिटेन्सको पैसाहरू पनि पुरा पैसा यहाँ आइरहेको छैन, यसबाट गएको छ भन्ने कुरा पनि छ, नभए होइन। हेर्नुहोस् है, तर यो अहिले जुन भएको छ नि, यो जुन भएको कारणले चाहिँ मलाई लाग्छ वैध व्यापारको लागि प्रश्रय गर्नलाई धेरै सहयोगी हुनेछ र आउँदा दिनहरूमा यसले चाहिँ नेपालको इकोनोमीलाई पनि सहयोग गर्छ, किन यसले भन्सारहरू पनि र करहरू पनि दरहरू कलेक्सन गर्नलाई सहयोगी पुग्छ जस्तो लाग्छ। त्यस कारणले हाम्रो कन्सर्न भनेको सानो सानो व्यवसायी, सानो सानो अब व्यवसाय तपाईँलाई मैले भन्नु हेर्नुहोस् है,
भीष्म सर, अब राष्ट्र ब्याङ्कले कहाँ अङ्कुश लाउनु पर्यो भनेर सोध्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई, हो?
होइन, उहाँले जे कुरा भन्दै हुनुहुन्छ नि, उहाँले एकदम ठिक कुरा गरिराख्नु भएको छ कि हामीलाई वास्तवमा अवेरनेस पनि कहिलेकाहीँ सिचुएसनले क्रिएट गरिदिन्छ कि जस्तो पनि यो सिचुएसनले पब्लिकलाई के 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 जानकारी दिएको छ, के उनीहरू निक्लिरहेको छ भने ए विदेशी मुद्रा भनेको त नेपाली मुद्रा जस्तो घरमा राख्ने वस्तु होइन रहेछ, ल्याउने बित्तिकै साट्नुपर्ने रहेछ। कहिलेकाहीँ यसरी चाहिँ डिमोनिटाइज गरिदियो भने त लस हुने अवस्था सिर्जना हुँदो रहेछ। त्यसले गर्दाखेरि यसले के ल्याउँछ। अनि अब जस्तो पनि यो किन यस्तो आइरहन्छ भने जस्तो इन्फर्मल ट्रेडको लागि आउँछ अथवा चाहिँ उताबाट चाहिँ त्यो ठुल्ठुलो दरका नोटहरू चाहिँ यो अन्डर इन्भोइसिङ ओभर इन्भोइसिङका कुराहरूमा आउन सक्छ, पेमेन्ट क्यास पेमेन्टका कुराहरूमा आउन सक्छ। तर यो रिस्की रहेछ। हामीले अब सबै कुराहरू फर्मल च्यानलबाट गर्नुपर्छ, ब्याङ्किङ च्यानलबाट चाहिँ ट्रेडहरू सेटलमेन्ट गर्नुपर्छ भन्ने कुरा अब उहाँहरूले बुझ्नु भएको छैन, लेसन दिएको छ यसले। त्यो देख्यो
भन्छ राष्ट्र ब्याङ्कलाई लाग्यो होला अहिले राष्ट्र ब्याङ्कको ढुकुटीसँग मात्रै होइन, जनताको ढुकुटी पनि पैसा रहेछ भनेर बाहिर इन्फर्मल्ली चाहिँ
जनताको ढिकुटीमा हुन्छ नि।
होइन, त्यो
एउटा हेर्नु न, नोट इस्यु गर्दा नेपाल राष्ट्र ब्याङ्कले नोट इस्यु गर्छ, के अरे डोमेस्टिक नोटहरू, हाम्रा नोटहरू त्यो त पब्लिकसँग हुन्छ नि त, त्यो पनि त उनीहरूकै ढिकुटी हो। त्यसपछि हामीले त्यो दिएको छौँ नि त, विदेश के अरे विदेश कोही चाहिँ गयो भने उसले $1500 सम्म अर्को भ्रमणको लागि जान पाउनको निम्ति राख्न पाउने व्यवस्था $1500 राख्न पाउने व्यवस्था गरिरहेको छ, 2500 पासपोर्ट सुविधा लगाएको हुन्छ नि त्यसबाट पनि।
$2500सम्म।
अब भारतीय रुपियाँ चाहिँ हामीले ल्याउन, लैजान र सधैँ गरेर दिएको हो, तर घरमा राख्न भनेको छैन, त्यसमा घरमा राख्न भनेको छैन, तर ल्याउन लैजाने क्रममा त एक दिन, दुई दिन, चार दिन त रहन सक्छ नि।
होइन, अर्को बाध्यता पनि छ।
त्यो कुरालाई पनि हेर्नुपर्छ। त्यो एउटा कुरा चाहिँ के हो भने ब्याङ्किङ च्यानलमा चाहिँ 500 1000 यो चाहिँ भारू नोट हाम्रा जहिले पनि सर्टेज रह्यो, तर अहिले आएर यसरी अकस्मात कुराहरू आउँदाखेरि हामीलाई पनि अलिकति चाहिँ के भने यत्रो यत्रो पैसा चाहिँ इकोनोमीमा यसरी रहँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई पनि लेसन अहिले चाहिँ दिएको छ। त्यो डर त लाग्दैन, किन डर लाग्ने र
डर पनि लाग्यो अहिले चाहिँ
हामी
ऐन कानुन त पर्याप्त छ नि त, त्यसलाई डर चाहिँ लाग्दैन।
होइन, भारत हेर्नुहोस्, भारतसँग नि म तपाईँलाई एउटा कुरा भनौँ,
भनेर। जस्तो भन्नुहोस् न, जस्तो राष्ट्र ब्याङ्कको ऐनमा उल्लेख हुँदा हुँदै पनि हामीसँग नागरिकसँग प्रत्यक्ष अप्रत्यक्ष पैसा त रहेछन्।
होइन, भारतसँग अरू देश होइन कि भारतसँगको हाम्रो खुल्ला बजारले गर्दाखेरि कस्तो समस्या हुन्छ भने हामी व्यवसायहरूको ट्रक बेलुका राति आइपुग्छ, ऊ भोलि बिहान फर्किनुपर्छ, उसलाई चाहिँ तपाईँको ट्रान्सपोर्टको लागि उसको भाडा तिर्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि पनि व्यवसायीसँग विशेष गरेर ट्रान्सपोर्टरहरू भयो, तराईमा बस्ने व्यवसाय भयो, उनीहरूसँग 5-10 हजार 10-20 हजार हुनु भनेको एकदमै स्वाभाविक हो। तपाईँले सोच्नुहोस् कि 1 लाख मान्छेसँग 10,000 रुपियाँ भयो भने 1 अरब रुपियाँ हुन्छ भनेपछि त तपाईँले 3 अरबको जुन आकलन गर्नुभएको छ, मलाई लाग्छ 3 अरबभन्दा बढी हुन्छ। तपाईँहरू हामीले जुन लाग्छ अधिकांश तराईमा बस्ने व्यवसायहरू या अरू पनि अरू ठाउँ बस्ने पनि हाम्रो एउटा मित्रता के छ भने भारतसँगको सबभन्दा ठुलो घनिष्ठता भनेकै भोलि मलाई औषधि गर्न कहीँ जानु पर्यो भने सरकारसँग तुरुन्तै गएर लिन सकिँदैन। तराईमा बस्ने अधिकांशहरू दिनदिनै केही न केही सामानहरू खरिद बिक्री गर्नुपर्ने हुन्छ, या त केही दैनिक उपभोग्य वस्तुहरू काम गर्न जानेहरू, यिनीहरूसँगैसँग सबैसँग पैसा हुनु एकदम स्वाभाविक हो कि त्यसलाई मलाई लाग्छ मिडियाले पनि त्यो स्वाभाविक रूपमा लिइदिनुपर्छ र हामीले इन्डिया सरकारलाई पनि त्यो स्वाभाविक रूपको कुरालाई त्यसरी एड्रेस होस् भनेको छ।
तराईमा अहिले नुनको हाहाकार भयो भन्ने कुरा आइरहेछ। नुनको हाहाकार,
एकदम नुनको हाहाकार बिल्कुलै छैन, त्यो एकदम मनगढन्त कुरा हो।
नुन महँगो भयो, नुन कालो बजारले बिक्री भइरहेको छ भन्ने कुरा आइरहेछ।
यो अहिले जम्मै कुरो के हो नि, होइन, यो जम्मै कुरो के छ भने नि यो जुन मिडिया जुन यो अहिले जो बढिरहेछ त्यो कसले के यसमा राखिदिया छ र त्यसले तुरुन्तै भाइरल रूप लिन्छ। तर अहिले पनि तपाईँ हेर्नुहोस्, साल्ट ट्रेनिङ मेन नुन काम गरे हो र भारत होइन, त्यसमा एकदम एकदम गलत कुरा हो।
होइन, पश्चिमका जिल्लाहरू, नेपालगञ्ज लगायतका जिल्लाहरूमा चाहिँ नुनको अभाव भयो भन्ने।
भारतमा नुन अभाव छैन र नेपालमा पनि नुन अभाव छैन। त्यो चाहिँ तपाईँहरू निर्धक्क भएर मिडियाले त्यो कुरा राखिदिनुहोस्। मिडियाहरूले अलिकति रिस्पोन्सिबल भएर अनलाइन मिडियाहरू, यो अहिले जुन सोसियल मिडियाहरूले एउटा रिस्पोन्सिबिलिटी ढङ्गले काम गरिदियोस् भन्ने सबै व्यवसायहरू नेपाली जनताहरूको चाहना हो मलाई लाग्छ।
सुनचाँदी व्यवसाय महासङ्घ, अब केही कुरा छ भने भन्नुहोस् तपाईँहरूलाई, जुन अहिले यो भारू 500 र 1000 दरको नोट प्रतिबन्ध लगाएपछि अब र केही दिन यता सुनको मूल्य एकदम 1400 रुपियाँलाई बढ्ने, 1400 रुपियाँलाई घट्ने जुन देखिएको छ, यो अवस्था चाहिँ के हो?
हजुर, अवश्य पनि यो 500 र 1000को भारूले गर्दाखेरि तुरुन्तै असर त परि नै सक्यो। यो तुरुन्तै चाहिँ तोलामा 500 बढेको भन्नेको लाग्छ हामीलाई चाहिँ नि त्यो 500 र 1000को ले गर्दाखेरि नै हो। अहिले के हुन आयो भने जब अब चाहिँ 500 र 1000को चाहिँ यो प्रतिबन्धको कुराले गर्दाखेरि मान्छेले बजारमा चाहिँ बजारमा अब नेपालको बजार त उपत्यका मात्रै होइन, उपत्यका बाहिर पनि छन्। दिनेश सरले भन्नुभएको जस्तै गरी चाहिँ बोर्डर साइडका मान्छेहरूले चाहिँ नि सुन चाँदी बढी किनेको चाहिँ नि देखिया छ, माग गरेको देखिया छ यो 500 1000ले गर्दाखेरि।
उपत्यकाभन्दा बाहिरका
उपत्यकामा भन्दा बाहिर चाहिँ त्यसको चाहिँ अलिकति असर बढी परेको देखिन्छ हामी कहाँ, किनभने उपत्यकामा भन्दा त धेरै बाहिर चाहिँ पसलहरू छन् होइन। अब बोर्डर साइडमा त बोर्डर साइडमा भनेको त बढी उहाँले भन्नुभएको जस्तै आइसीमा गहना किन्न ल्या आइसी नै ल्याएको हुन्छ। नेपाली 2000 छ भने आइसी 10,000 पनि राखेर दिन्छ। उनीहरूलाई फिर्ता दिनु पऱ्यो, त्यो आइसी नै लगाएको हुन्छ उनीहरू घर जानलाई। उनीहरूको ज्यावलाहरू केही चाहिँ नि त्यहाँ बिक्री वितरणमा सामानहरू चाहिँ जस्तो गरगहनामा चाहिँ प्याकिङको लागि नै चाहिँ तपाईँको ज्वेलरी प्याकिङको लागि यति सामानहरू युज भइरहेको हुन्छ कि त्यो अलमोस्ट इन्डियामा बन्छ। हेर्नुहोस्, इन्डियाको लोकल चाहिँ तपाईँको यो घरेलु उद्योगमा बन्छ। त्यो नेपालको बजारमा त्यस्तो आउँदाखेरि उनीहरूले आइसी नै पेमेन्ट खोज्छ, हेर्नुहोस् होइन, हामीबाट लिएर जाने। अनि त्यसले गर्दाखेरि मैले त एक्ज्याक्टली भन्नुपर्दा के भन्छु भने नेपालमा नेपाली मान्छे र इन्डियन मान्छे अथवा चाहिँ खुल्ला बजार, त्यसले गर्दाखेरि हामीले व्यवसायमा चाहिँ त्यति चाहिँ अरू अरू अन्तर्जातीय जस्तो भिजा नचाहिने, त्यति रेस्ट्रिक्ट नगर्ने, अनि त्यो करेन्सीमा चाहिँ तपाईँको चाहिँ अरू डलर राख्ने, तपाईँको युरो राख्ने जस्तो चाहिँ त्यति कडाइपन छैन नि नेपालीहरूलाई।
अरू देशको जस्तो सम्बन्ध होइन।
त्यसले गर्दाखेरि दैनिक व्यवहार
हाम्रो व्यवसायलाई परेको समस्या चाहिँ के हो त? अहिले सुनचाँदी व्यवसायलाई परेको समस्या चाहिँ
दैनिक हाम्रो कारोबारीमा कारोबारीको गर्दाखेरिको हिसाबमा पनि आइसी नेपालीहरूसँग चाहिँ अलिअलि हुनु चाहिँ कारोबार होइन, सुन किनेमा प्रयोग हुँदैन, त्यो अघि पनि भने दैनिक व्यवहारमा।
आइसीमा कारोबार भइरहेको छ होइन,
अब मेरो साथीहरू इन्डियन छ भने चाहिँ उसँग मेरो बढी उनीहरूसँग छ भने अनि नेपाली पैसा उसँग अलि हुनु र उसको इन्डियन पैसा मसँग हुनु के स्वाभाविक होइन र त्यो? हामी जब कि मिलेर काम गर्नुपर्छ। उनीहरूको कालीगढहरू हामी कहाँ हुन्छ, उनीहरूको हरेक ज्याउलहरू हामीले चाहिँ बजारमा किन्न नपाएको ज्याउलहरू त्यहाँ उताबाट चाहिँ इन्डियाबाट ल्याइराखेको हुन्छ, त्यसमा आइसी नै पेमेन्ट लिन। त्यसैले मैले भन्न
पहिले त के थियो भने
आइसी नोट ब्याङ्कमा कम जाँदो रहेछ।
खोजेको के भने
पहिले हेर्नुहोस्, योभन्दा 2-4-10 वर्ष अगाडि त इन्डियामा पनि नेपाली पैसा साट्ने चलनहरू थियो, नभए होइन।
बालाजी, म एउटा कुरा सोध्छु, यहाँले पनि प्रधानमन्त्रीले लगायत गभर्नरलाई पनि भेटिसक्नु भएको छ, उहाँहरूको भनाइ चाहिँ के पाउनुभयो त?
होइन, उहाँहरूले पनि हामीले रिक्वेस्ट गरेको उहाँहरूलाई लागेको हिसाबले पनि यो इन्डियामा जसरी एउटा आइडेन्टिटी दिएर जुन साट्ने व्यवस्था गरेका छ, हामीले कालो धन या त यो फेक नोट त्यस्तोलाई चाहिँ नि भन्न खोजे होइन। जोसँग आधिकारिक रूपमा अघि सरले भन्नुभएको जस्तै यो केही पेपरहरू दिएर केवाइसी नै दिएर ब्याङ्किङ च्यानलबाट यो पैसा साट्नको लागि काम हुनुपर्छ भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। त्यही रिक्वेस्ट उहाँहरूले एउटा प्रधानमन्त्रीज्यूसँग, किन यो नितान्त रूपमा यो राष्ट्र उनीहरूको रिजर्भ ब्याङ्कसँग सम्बन्ध नभएको सरकारको निर्णय हो, त्यस कारणले उहाँहरूले पनि सरकारी तौरबाट यसलाई डिल गर्नको लागि अर्थमन्त्री, इन्डियाको अर्थमन्त्री प्रधानमन्त्रीसँग समक्ष यो कुरा राख्नु भएको छ। उहाँहरू धेरै पोजिटिभ हुनुहुन्छ। आशा छ आज भोलिमै केही न केही यो साट्नेको जुन एउटा सिस्टम डेभलप हुनेछ र राष्ट्र ब्याङ्क या इन्डिया सरकार नेपाल सरकारबाट यसको रेजोल्युसन निस्किन्छ।
उपाध्यक्षज्यू, एउटा कुरा भनिदिनुहोस्, जस्तो हाम्रो इन्फर्मल इकोनोमीमा पैसा रहेको छ भन्ने कुरा देखियो, जस्तै अलिअलि त देखियो, जस्तो यहाँहरू जस्तो उद्योग व्यवसायी सङ्घ भन्दा पनि भनौँ बाहिर इन्फर्मल व्यापार गर्ने एजेन्टहरू होइन, दलालहरूसँग चाहिँ रहेछ यस्तो खालको पैसा भन्ने कुरा देखियो। अब उद्योग वाणिज्य महासङ्घले भन्नुपर्दा के भन्ने त? अब हामीसँग पैसा छ,
होइन, इन्फर्मल, हामी सधैँ इन्फर्मल बिजनेस नहोस् भन्ने नै चाहना राख्छौँ। हेर्नुहोस् है, हामीले अहिले नेपाल सरकारसँग बसेर विगत 5-7 वर्ष अगाडि भन्सारमै बसेर पनि इन्फर्मल ट्रेड कति हुन्छ भनेर हामी एउटा सानो धेरै दिनको होइन, त्यो एक महिना जतिको हामीले सर्च गरेका थियौँ।
जस्तो अहिले के भने कर्ज दायरामा नआएको वर्ग छ, जो सम्पत्तिको स्रोत देखाउन नसक्ने वर्गहरूसँग यति ठुलो रकम चाहिँ देखिएको हो कि भन्ने आशंका पनि भइरह्यो।
त त्यसको कन्ट्रोल गर्नलाई त्यो कति देखिया छ भन्ने यकिन छैन, तर इन्फर्मल इकोनोमी जहाँ पनि हुनु स्वाभाविक हो, त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम हुनुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ। त्यसको लागि यस्तो यो जुन अहिलेको स्टेपले धेरै सहयोग गर्छ। र तर नेपालमा पनि
अनि उद्योग वाणिज्य महासङ्घका जिल्लाका उद्योग वाणिज्य सङ्घहरूको धारणा चाहिँ के छ?
होइन, कोही पनि तपाईँको यो अनधिकृत व्यापारको पक्षमा हामी उद्योग वाणिज्य महासङ्घ, जिल्लाका उद्योग वाणिज्य महासङ्घ छैनन्, उहाँहरू पनि यसलाई कन्ट्रोल गर्नै चाहिरहेछ र कन्ट्रोल भइरहेछ, नभए होइन। अहिले जुन भ्याटको सिस्टमले गर्दाखेरि, राज्यले गरेको अनुगमनहरूले गर्दाखेरि धेरै कुराहरू कन्ट्रोल भएको छ। अहिले तपाईँले भनौँ, हामीले पहिले के थियो भने भाडा तिर्नको लागि हामीले लोकल मार्केटबाट आइसी किन्नु पर्थ्यो भनेदेखि अहिले त्यो भाडालाई पनि हामीले बिलमै लेख्ने गरेका छौँ ताकि च्यानलबाटै आउँछ।
जस्तो उपाध्यक्षजी एउटा कुरा भन्नु, यहाँलाई ब्याङ्कले थोरै पैसा दिएर यो बाध्यता भएको कि एउटा त्यो बाध्यता पनि होला नि, जस्तो
होइन, बाध्यता भनेको भन्ने बित्तिकै भने जति पैसा नपाउनेको कारणले गर्दाखेरि पनि तपाईँको अब राति 12 बजे गाडी आइपुग्छ इन्डियाबाट, उनीहरू आज अनलोड गरेर निस्किन्छ, उनीहरूलाई भाडा दिनु पर्यो भनेपछि त केही न केही पैसा राख्नु बाध्यता हो।
यसको निकास चाहिँ के देख्नुहुन्छ त?
भने यसको निकासा इन्डिया र नेपालको यो भाडो छ त्यसलाई चाहिँ सहज रूपमा अलिकति चाहिँ उपलब्धता चाहिँ हुनुपर्छ। हेर्नुहोस् है, किन हाम्रो व्यवसाय एकदम भिन्न प्रकारको छ। हामीले नेपाल र इन्डियाको बोर्डरलाई इकोनोमिकल्ली सिल गर्न सक्ने अवस्था छैन। खुल्ला बजार छ, खुल्ला, अनि हाम्रो स्पेसल टाइपको एउटा रिलेसन छ। इकोनोमिक भन्नुहोस् या व्यावहारिक भन्नुहोस् या सोसियल भन्नुहोस्, त्यो रिलेसनसिपले गर्दाखेरि सबैतिर अलिकति विशिष्ट रूपको हाम्रो सम्बन्धको कारणले विशिष्ट व्यवस्था हुनु जरुरी छ।
अध्यक्षज्यू के छ तपाईँहरूलाई, कस्तो भयो भने चाहिँ निकास हुन सक्छ?
भन्नुहोस्।
अनि म राष्ट्र ब्याङ्कमा आउँछु।
मैले पनि अघि नै कुरा राखेँ।
निकासको रूपमा चाहिँ के गर्नु पर्ला अब?
हाम्रो सुनचाँदी
व्यवसायहरूसँग पैसा छ भन्ने कुरा त आइहाल्यो, आइसी छ,
व्यवसायीहरूसँग कारोबार सुनकै कारोबार प्रत्यक्ष गर्नलाई चाहिँ त्यसमा आइसीको पैसा युज हुँदैन, त्यो छैन पनि। तर सामान्य चाहिँ अलिअलि युज हुन्छ।
अलिअलि युज हुन्छ कि अलिअलि त हुन्छ
हजुरले पैसा आइसी पैसा म कहाँ चाहिँ 50,000मा 10,000 आइसी छ भने म कहिले रिजर्भ गर्दिनँ, अलिअलि हुनु स्वाभाविक हो। तपाईँलाई मैले आज चाहिँ तपाईँलाई केही चाहिँ म कहाँ गहना बेच्न ल्याउनु भयो मेरो, मसँग आज 50,000 आइसी छ, अर्को 40,000 होइन 50,000 आइसी छ, 1.5 लाख चाहिँ एनसी छ भने हजुरले तुरन्त स्वीकार गर्नुहुन्छ। त्यो त हाम्रो युज नै भइरहेको चिज हो नि। त्यसैले यसमा चाहिँ व्यवहारमा अनियमित रूपमा चाहिँ आइसी हाम्रोमा छैन।
व्यवहारमा छ भने यसको मतलब व्यवहारमा आइसीको प्रयोग छ।
व्यवहारिक रूपमा नियमित पैसाहरू चाहिँ लिगल पैसा हामीसँग अलिअलि भएको कुरा यदि सरल रूपमा चाहिँ सटै व्यवस्था नेपाल सरकारले गर्न नसकेको खण्डमा अहिले म ठोकुवा गरेर भन्छु कि अहिले नै सुनमा असर भइसक्यो। अब नेपालबाट सुन चाँदी चाहिँ बाहिर चाहिँ धेरै चाहिँ बाहिर लिक हुने अवस्था छ। किन अब चाहिँ नि अब किन भने त्यहाँ केही सामान चाहिँ इन्डियाबाट आएको सामानको पेमेन्ट दिनलाई उनीहरूले आइसी दिन यहाँ उनीहरूले पनि लिँदैन, त्यहाँ तिर्दाखेरि पनि दिँदैन भने अब मान्छेले गरगहना लिएर जान थालेको छ। हेर्नुहोस्, इन्डियामा ट्रिटमेन्ट गर्नलाई चाहिँ तपाईँको चाहिँ नि 3 तोलाको सिक्री बनाइदिनुहोस्, म चाहिँ ट्रिटमेन्टमा जानु छ, आइसी छैन भनेर सुरु भएको अवस्था छ। 2 तोला सुन छ भने दिनुहोस् मसँग, किन भन्दाखेरि म अब इन्डियामा चाहिँ अब एउटा चाहिँ अब बुवाको ट्रिटमेन्ट गर्न जानु छ, अब कति लाग्छ, कति चाहिँ 50,000 लिएर गएर भएन, तपाईँको एक दुई अब सुन लिएर चाहिँ आयो भने सहिलो भन्ने भनेको छ, सुन जहाँ पनि बिक्री हुन्छ। त्यो खतरा अहिले आइसकेको छ। यदि नेपाल सरकारले समयमै यसलाई चाहिँ तपाईँको राम्रो ट्रिट गरेन, यो चाहिँ सधैँ हुने चाहिँ व्यवस्था राम्ररी गरेन भने नेपालबाट सुन चाँदी चाहिँ गरगहनाको रूपमा अथवा काँचो रूपमा धेरै चाहिँ बाहिर बग्ने खतरा छ।
बैंकिङ च्यानलबाट त दिइरहेकै छ,
अब यसको जवाब चाहिँ नेपाल राष्ट्र ब्याङ्क दुईटा निजी क्षेत्रका
यसलाई चाहिँ यसको लागि पनि गर्नुपर्छ।
बैंकिङ च्यानलबाट दिएको छ।
व्यवसायको धारणा सुनिसकेपछि अब राष्ट्र ब्याङ्कले के गर्छ?
होइन होइन, यसमा जस्तो भनौँ न, उहाँहरूबाट यस्तो कुरा नआउनु पर्ने हो मेरो विचारमा, जहाँसम्म लाग्छ।
अब
त्यो सङ्केत देखियो।
किनभने त्यो
सङ्केत चाहिँ देखियो,
हजुर हजुर,
किन देखियो, किन त्यो कुरा हुँदैन जस्तो लाग्छ भने भारू सटेको लागि त प्रब्लमै छैन। ब्याङ्किङ च्यानलबाट पे गर्नलाई कुन औषधि उपचारको लागि कहाँ सटै पाइरहेको छैन, हस्पिटलको नाममा ड्राफ्ट बनाउन दिएको छैन कि, कार्डहरूबाट पेमेन्ट गर्न दिएको छैन कि, के अरे 50,000सम्म चाहिँ के अरे डकुमेन्टको आधारमा नगदै दिएको छैन कि, पैसा दिएको छ तर के भने अब त्यसको नाममा अन्य कुराहरू नहोस् भन्ने कुरा हो। किनभने फर्मल च्यानलबाट पेमेन्टको लागि रोकेको छैन, चाहे ट्रेडको लागि होस्, चाहे सर्भिसको लागि होस्, चाहे अरू पनि
उहाँहरूको चाहिँ गुनासो रह्यो नि, हाम्रो बाध्यता छ बाबा भन्नुहुन्छ उहाँहरू,
होइन। त्यो बाध्यता भनेको के हो भने नेपालमा चाहिँ जस्तो भनौँ न अन्य विदेशी मुद्राहरू घर घरमा राख्ने चलन राम्रो होइन। नेपालमा नेपाली मुद्रै चलाउनुपर्छ, नेपाली करेन्सी नै त्यसको लागि निकालिएको हो। तर प्र्याक्टिकल प्रब्लमहरू कहिलेकाहीँ पर्छ, सानोतिनो रकम रहन सक्छ भन्ने कुरा देखेरै हामीले पनि त्यो व्यवस्था गरेका हौँ, सर्टेन रकम त व्यवस्था गरेका छैनौँ, तर त्यो रकमभन्दा धेरै माथि छ भन्नु अथवा चाहिँ मैले यसरी जुन कुरा ऐन कानुन अन्तर्गतै छैन त्यस्तो कुरा चाहिँ भन्दै हिँड्नु त्यति राम्रो हुँदैन है, भन्दै हिँड्नु त्यति राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामी जहिले पनि ऐन नियम कानुन अन्तर्गत गर्नुपर्छ। हामीलाई प्र्याक्टिकल केही प्रब्लम पऱ्यो भने ग्रेजुअली फुकाउँदै जानुपर्छ, जसरी 25,000को फुक्यौँ, अब यहाँ अब 25,000भन्दा बढी दिएको नोट अब चाहिँ सर्टै हुन्छ कि हुँदैन भन्ने कुरा अलग्गै पार्ट हो। अब त्यसको सन्दर्भमा भारत सरकारले हामीलाई एलाउड गर्छ भने हामीले जनतालाई पनि त्यो सुविधा दिन्छौँ नि। त्यो 25,000 पनि भारत सरकारले नै दिएर गरेको हो।
सर, यसमा के छ भने दार्चुलामा तपाईँ हेर्नु जानुभयो भने जो अस्ति चाहिँ तपाईँको भारत सरकारबाट जुन पेन्सन दिएको छ लाखौँ रुपियाँ, कसले 50,000 20,000 30,000 50,000 लाख रुपियाँ, त्यो जम्मै यो 1000 र 500कै नोट दिएको छ, राजदूतावासबाटै दिएको पैसा छ, क्यास दिएको पैसाहरू छन्। दार्चुलामा अहिले हेर्नुहोस् प्रत्येक घरमा उनीहरूलाई जानको लागि भारू नै राखेको अवस्था छ। भनेपछि हामीले भनेको अवैध कुरालाई होइन, वैध कुरा काम गर्नको लागि सजिलैसँग उनीहरूलाई डिलिङ गर्नुपर्ने अवस्था चाहिँ यथार्थ हो। ठिक छ, एउटा व्यावहारिक कुरा हो, एउटा तपाईँ कानुनी कुरा हो। कानुनी कुरा भनेर तपाईँले भने जस्तो घर घरमा जम्मै व्यवसाय त्यसै भारतले मात्र गरिरहेको अवस्था पटक्कै छैन, एकदम होइन, त्यो छँदै छैन।
त्यो हो कि भन्ने आशंका देखियो नि त होइन?
तर
कति हामी चाहिँ अब स्वाभिमानी देशको नागरिक होइन, तर हामी त आइसी नोट बढी चल्दो रहेछ कि हाम्रो व्यापारमा
सुदूरपश्चिममा के छ तपाईँको, म तपाईँलाई भन्नु होइन, नेपाल र भारतको अवस्था के छ भने खुल्ला बजार, हामी जानलाई भिसा चाहिँदैन, अनि चाहिँ त आउने जाने बरोबर परिरहने अवस्था भएको कारणले गर्दाखेरि भाव
होइन? यहाँको कुरा सुन्दाखेरि हाम्रो आइसीमा हाम्रो बढी प्रेम हो, आइसीमा कारोबार गर्छौँ कि
एउटा कुरा म यो भनिदिन्छु है, एउटा कुरा के भने हामीले आइसीको कुरा गरिरहेको छौँ कि 500 र 1000 दरको नोटको कुरा गरिरहेको छौँ। आइसी के अरे 2 रुपियाँ 1 रुपियाँदेखि आइसी 100 रुपियाँसम्मको नोटको सम्बन्धमा प्रतिबन्धै छैन नि त है। बोकेर ल्याउनलाई कहाँ प्रतिबन्ध लगाएको छ होइन? उसले चाहिँ असीमित मात्रामा ल्याउन सक्छ, असीमित मात्रामा लान सक्छ, त्यसको लागि त्यो छैन। यो त 500 र 1000को मात्रै कुरो हो। त्यसलाई कसैले पनि पेमेन्ट लिन्छ भने राज्यको नियमअनुसार 100सम्मको लिनु पर्यो, 500 र 1000 चाहिँ 25 मात्रै लिनु पर्यो भन्ने मात्रै कुरो हो त हो नि।
यहाँ
अब सबै एजुकेटेड छैन, सबैले बुझेका छैन, कहिलेकाहीँ यो प्रब्लमहरू आउँछ। यही प्रब्लमलाई सर्ट आउट गर्नलाई नै अब चाहिँ कुटनैतिक पहलहरू भइरहेको छ।
सुन्नु।
त्यो भयो भने हामीलाई सटाई गर्नको निम्ति हामीलाई कुनै पनि किसिमको प्रब्लम छैन, तर त्यो आउनु पर्यो, हामीलाई निकास आउनु पर्यो भन्ने।
हस्, अब यहाँहरूको कुराहरू पनि आज हामीले राख्यौँ। उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले भनिसक्नुभयो, विश्वनाथ ढुङ्गाना सरले पनि भनिसक्नु भएको छ यो खालको समस्या छ नि हामी कहाँ आउनुहोस् भनेर। र सुनचाँदी व्यवसाय महासङ्घका निवर्तमान अध्यक्ष मणिरत्न शाक्य, यहाँहरू तिनैजनालाई धेरै महत्त्वपूर्ण विचार राख्नुभयो र कार्यक्रमको अन्त्यमा केही कुराहरू निस्कन खोजे जस्तो लागेको छ। निश्चित रूपमा हामी यो भारु 500 र 1000 दरको नोटको विषयमा नेपालको अर्थतन्त्रमा देखिएको समस्याहरू छ। यो समस्या अहिले नेपाल राष्ट्र ब्याङ्कले भनेको भन्दा नि बाहिर हामी अहिले अर्बौँ रुपियाँ चाहिँ हाम्रो उद्योगिक व्यवसायी र आम नागरिकहरूसँग छ कि भन्ने कुरा आशंका भइरहेको छ। यो विषयमा कूटनीतिक पहल जरुरी छ भन्ने कुरा उठेको छ। नेपाल राष्ट्र ब्याङ्कले आरबीआईसँग, रिजर्भ ब्याङ्क अफ इन्डियासँग चाहिँ बारम्बार पत्राचार गरिरहेको छ र प्रधानमन्त्री तहमा पनि छलफल भइरहेको छ। सम्पत्तिको स्रोत खुलेको र सम्पत्तिको स्रोत नखुलेको, कुन वैध कुन अवैध भन्ने कुरामा पनि नेपाल सरकारले छानबिन गर्नेछ र भारतमा कालो धन र आतङ्कवादमा लगानी भयो र नक्कली नोटको प्रयोग भयो भन्ने कुराले भारतमा ऐतिहासिक निर्णय भएको छ। त्यो निर्णयको प्रभाव पनि नेपालमा देखिएको छ। हेरौँ नेपाल सरकारले यसमा कति इमान्दारिताको साथ अगाडि बढ्नेछ त्यो भने हेर्न बाँकी नै छ। यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, हामी आभारी छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्त कार्यक्रम व्यवसायको समय पुरा भएको छ। भारु नोट 500 र 1000 दरमा लगाएको प्रतिबन्धपछि नेपालको अर्थतन्त्रमा देखिएको समस्याको बारेमा आज हामीले चर्चा गरेका छौँ। यस्तै विषयवस्तु लिएर तपाईँहरू माझ फेरि पनि उपस्थित हुनेछौँ। आजलाई हामी सबै बिदा माग्छौँ। नमस्कार।